सेवारो नमस्कार हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र आज चाहिँ मैले छोटो मिठो अनि एकदम महत्त्वपूर्ण हामी सबैलाई काम लाग्ने खालको एउटा सानो छोटो भिडियो लिएर आएको छु। र के को भिडियो कस्तो भिडियो भनेर चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। अनि यहाँ चाहिँ मैले केही फुलहरू डेकोरेसन गर्नको लागि चाहिँ लिइरहेको छु। अनि त्यसपछि अब यहाँ थोरै बिचमा नकल पनि पार्दैछु है म चाहिँ। अनि हामीलाई चाहिँ त्यसको लागि चाहिन्छ अलिकति कपास, अनि त्यसपछि थोरै डेकोरेसनकै लागि यो सल्लाहको फुल लिएको छु मैले चाहिँ। अनि एउटा कप लिएको छु। हजुरहरूले चाहिँ जस्तो सेपमा कपहरू ग्लासहरू लिए पनि हुन्छ है त, तर सिसाको हुनुपर्छ त्यसको लागि चाहिँ, किनभने राम्रो देख्नु पर्यो नि त हैन, बाहिरैबाट सिसाभित्र गरिएको डेकोरेसनहरू चाहिँ। अनि मैले चाहिँ त्यसको लागि यो एउटा पेपर लिएँ। अनि हामीलाई चाहिन्छ यो डेकोरेसनकै लागि सामान। मैले चाहिँ यो बाहिरबाट लिएको हो। यो पनि मैले बाहिरबाटै सल्लाह र धुप्पीको पत्ता लिएको हो। यो चाहिँ सबै मेरो फ्रीको चिजहरू हुन् है त। यो हरियो पत्ता पहेँलो मिक्स गरेर चाहिँ अब म सुरु गर्छु है त। यो चाहिँ सुरुमा हामीले अघि लिएको कपासलाई पोको पार्ने, अनि त्यसरी सबै कपासहरूलाई पोको पार्ने। हामीले अब कतिवटा बनाउने हो त्यही अनुसार मैले चाहिँ चारवटा बनाइराखेको छु, त्यही भएर चारवटा पोको बनाएँ कपासलाई। अनि त्यसपछि चाहिँ ल हेर्नुहोस् है, मैले कप लिएँ एउटा, अनि मैले चाहिँ डेकोरेसन गर्दैछु ग्लासभित्र कपभित्र हालेर। अनि हजुरहरूलाई चाहिँ अब कस्तो खालको डेकोरेसन गर्नु मनपर्छ अनि कसरी गर्नु मनपर्छ त्यो आफ्नो इच्छाले गरे पनि हुन्छ है त। अनि त्यसपछि पानी हाल्ने र पानीमा तेल पनि एड गर्नुपर्ने हुन्छ है त हामीले चाहिँ। अनि मैले चाहिँ यसै गरी सबै सिसाको ग्लास हुँदै सबै सामानहरू हालेर चाहिँ डेकोरेसन गरिरहेको छु। मलाई त्यस्तो राम्रो डेकोरेसन गर्न त आउँदैन, तर मैले एउटा जस्ट के भन्छ आइडियाहरू मात्र दिएको है, यसरी पनि गर्न सकिन्छ भनेर। तर हजुरहरूले चाहिँ आफ्नै हिसाबले हैन, आफ्नै तरिकाले चाहिँ मजाले डेकोरेसन गरेर रोजहरू अथवा यो पानीमा कलरहरू मिक्स गरेर अनि ग्लिटरहरू हालेर पनि मजाले डेकोरेसन गरेर बनाउन सक्नुहुनेछ है त। मैले चाहिँ बिना खर्चको अरे नि त सबै बाहिरबाट फ्रीमा सामान लिएर चाहिँ हो यसरी एक्जाम्पल दिन लागिरहेको छु। अनि मैले चाहिँ त्यो अघि लिएको पेपरलाई काट्ने सानो पारेर, यो चाहिँ के को लागि हो भने त्यो हामीले अघि कपासलाई डल्लो पारेको थियो नि, हो त्यो चाहिँ यहाँ अड्याउनको लागि। अनि हो यसरी नै गोलो गोलो बनाएर अनि यो पेपरको बिचमा चाहिँ दुलो पार्नुहोस् होला, किनभने हो यसरी दुलो पार्ने हामीले चाहिँ यो कपासलाई हाल्नु पर्यो नि त त्यहाँदेखि। अनि डल्लो चाहिँ मुनि अनि माथि त्यो चुच्चो चाहिँ माथिबाट बनाएर, अनि हामीले अब अघि नै तेल पनि हालिसकेको छौँ नि त, त्यही भएर चाहिँ त्यस्तो तरिकाले गर्नुपर्ने हुन्छ। अनि अघि मैले चाहिँ यहाँ रेडी बनाएको कपासलाई चाहिँ हो यसरी तेलमा हालिरहेको छु, तेल प्लस पानीमा। अनि मैले बनाउनु गइरहेको भिडियो चाहिँ के हो भनेर हजुरहरूलाई थाहा भइसकेको छ। यो चाहिँ पानी प्लस तेल मिक्स गरेर कसरी हामीले क्यान्डल बनाउन सक्छौँ भन्ने हो है त। अनि पानी प्लस तेलमा बनेको क्यान्डल कस्तो भयो हजुरहरूलाई पनि मन पर्यो भने चाहिँ अब तिहार आउँदैछ, हजुरहरूले पनि हो यसरी नै राम्रोसँग डेकोरेसन गरेर क्यान्डल बनाउन सक्नुहुनेछ तिहारको लागि। मैले चाहिँ यस्तो बनाएँ त हेर्नुहोस्, अब हेर्दा खासै राम्रो त छैन, तर पनि हजुरहरूलाई एउटा केही टिप्स दिएको मात्र हो। यदि हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट पनि गरिदिनुहोस् होला। अनि यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला है त। धन्यवाद सबैजनालाई अनि एडभान्समै ह्याप्पी तिहार हजुरहरू सबैजनालाई। शुभ दिन।